नमस्ते सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेममा रहेको हामी थ्योरी अफ स्ट्रक्चर टिओएस सेकेन्डबाट हामी आज च्याप्टर वानमा रहेको स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चरको इन्ट्रोडक्सनको हामी टपिक्समा डिस्कस गर्दैछौँ। जुन चाहिँ हाम्रो कोर्स कन्टेन्ट हेर्नुहुन्छ भने पूर्वाञ्चल युनिभर्सिटीको फिफ्थ सेममा रहेको थ्योरी अफ स्ट्रक्चर सेकेन्डमा रहेको छ। यो चाहिँ हाम्रो टोटल मार्क्स भनेको फाइनल एक्जाममा 125 को मार्क्स छ र यसमा फाइनलमा 60 मार्क्सको क्वेसन सोध्ने गर्दछ र इन्टर्नल भनेको हाम्रो 40 हो, त्यसमा हाम्रो प्र्याक्टिकल भनेको 25 हुन्छ। अब हाम्रो च्याप्टर वानमा च्याप्टर कोर्स कन्टेन्ट कस्तो छ भन्दा स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चरको यसको नर्मली इन्ट्रोडक्सनहरू पढ्नुपर्छ र हाम्रो थ्योरम अन डिस्प्लेसमेन्ट है, थ्योरम अफ डिस्प्लेसमेन्टमा हामीले ल अफ रेसिप्रोकल डिफ्लेक्सन र यसको हाम्रो Cartigiano's theorem and its application of beam and ट्रसको पढ्नुपर्छ। हाम्रो यसमा फोर्स मेथड पनि पढ्नुपर्छ, जुन चाहिँ हामीले स्ट्याटिकल्ली डिटर्मिनेन्ट स्ट्रक्चरमा हामीले फोर्थ सेममा पनि थ्योरी अफ स्ट्रक्चरको फर्स्टमा पनि पढेका थियौँ। यसमा डिस्प्लेसमेन्ट मेथड पनि छ र हाम्रो influence line of indeterminate beam है, influence line for indeterminate beam, जस्तो हामीले इन्फ्लुएन्स लाइन फर डिटर्मिनेन्ट बिमको लागि नि अब हामीले फोर्थ सेममा पढेका थियौँ। त्यस्तै त्यस्तै हो, खासै फरक पनि छैन। अब सिक्समा रहेको छ प्लास्टिक थ्योरी अफ स्ट्रक्चर है। हामीले प्लास्टिक थ्योरी अफ स्ट्रक्चरको definition, explanation, plastic bending of बिमको बारेमा पढ्छौँ। यसमा धेरै टपिक्स रहेका छन्, यसको बारेमा पढ्छौँ। र अब यसबाट हाम्रो मार्क्स डिस्ट्रिब्युसन है, हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले फाइनल इभ्यालुएसन एक्जामको लागि अब हामीलाई मार्क्ससँग हामीलाई मार्क्स एकदमै हेर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब हाम्रो च्याप्टर वानबाट 2 आवरको रहेको छ, 2 मार्क्समा सोध्छ होइन। यसमा थ्योरी र न्युमेरिकल पनि सोध्न सक्छ। अब च्याप्टर टूबाट 6 मार्क्सको सोध्ने गर्दछ र थ्योरी र न्युमेरिकल सबैबाट हाम्रो थ्योरी र numerical, theory numerical, theory numerical सोध्छ। र हाम्रो च्याप्टर 3 र 4 भनेको एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ मैले 38 मार्क्सको मैले लेखी पनि सकेको छु। अब यसमा 3बाट हाम्रो 18 मार्क्सको र 4बाट हाम्रो 20 मार्क्सको, 5 र 6बाट 6 र 8 मार्क्सको गरेँ, हाम्रो टोटल चाहिँ हाम्रो 60 मार्क्सको हो। अब हामीले यसमा कस्तो हुन्छ भन्दाखेरि यसमा च्याप्टर 1 पढ्नै पर्छ। च्याप्टर 1 पढेन भने च्याप्टर 2 बुझिँदैन र च्याप्टर 2 बुझेन भने 3 बुझिँदैन र 3 बुझेन भने 4 पनि बुझ्न गाह्रो छ। जस्तो हाम्रो त्यसकारण च्याप्टर 1, 2, 3 चाहिँ मजाले पढियो भने पास पनि भइन्छ। अब स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चर है, हाम्रो एउटा हामीले जुन स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेको statically indeterminate structure is a type of structure which can not solve by the equation of static equilibrium, जुनमा चाहिँ हामीले इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमको फर्मुला लगाएर हामीले चाहिँ त्यस्तो टाइप्सलाई चाहिँ हामी डिटर्मिनेसन गर्दैनौँ भने त्यस्तो टाइप्सको स्ट्रक्चरलाई हामी इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। जुनमा चाहिँ हाम्रो एक्जाम्पलमा fixed beam, propped cantilever beam छ, कन्टिन्युस बिम छ है। अब हामीले स्ट्याटिकल्ली डिटर्मिनेट स्ट्रक्चर चाहिँ हाम्रो equation of static equilibrium satisfy हुन्थ्यो। जस्तो हाम्रो इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको summation of Fx, summation of Fy र summation of moment चाहिँ सेटिस्फाई हुन्छ भने equation of statically determinant structure हुन्छ हैन। यदि यो हाम्रो summation Fx, summation of Fy र समेसन अफ एम मोमेन्ट चाहिँ हाम्रो चेन्ज सरी हाम्रो यो सेटिस्फाई हुँदैन भने यस्तो टाइप्सको स्ट्रक्चरलाई स्ट्याटिकली इन्डिटर्मिनेन्ट स्ट्रक्चर भन्छौँ, जुनमा चाहिँ हाम्रो fixed beam, propped cantilever beam, कन्टिन्युस बिम हुन्छ। अब मैले यो फिक्स्ड बिम पनि बनाएको छु। अब वानमा यो भनेको हाम्रो फिक्स्ड बिम हो, दुई साइडबाट हाम्रो फिक्स्ड रहेको छ यो बिम। अब यसमा नम्बर अफ अननोन रियाक्सन अथवा नम्बर अफ अननोन फोर्स भनेको RX RY, horizontal force, vertical force र मोमेन्ट है। हामी सधैँ कुरा गर्दा RX horizontal force reaction X डिरेक्सनमा, RY reaction Y डिरेक्सनमा र हामीले मोमेन्ट क्यालकुलेसन गर्छौँ, जुन चाहिँ हाम्रो अननोन फोर्स हो। अननोन फोर्स हाम्रो यो चाहिँ हाम्रो अननोन रियाक्सन अथवा अननोन फोर्स हो। यसमा पनि आरएक्स, आरवाई र मोमेन्ट लागेको छ। यसमा चाहिँ नम्बर अफ अननोन रियाक्सन भनेको 1 2 3 3 2 जा 6 है, 6 हाम्रो अननोन रियाक्सन भनेको 6 छ है। नम्बर अफ इक्विलिब्रियम भनेको त 3 है, समेसन अफ यही हो हाम्रो नम्बर अफ इक्विलिब्रियम भनेको एफएक्स, समेसन अफ एफआई र समेसन अफ एम हो। भनेपछि यो हाम्रो number of unknown reaction चाहिँ हाम्रो सधैँ greater than number of equilibrium है, इक्विलिब्रियमसँग भन्दा बढी हुन्छ भने त्यसलाई चाहिँ हामी डिग्री अफ इन्डिटर्मिनान्सी भन्छौँ। त्यो चाहिँ अहिले पढ्छौँ। अब हाम्रो यो फिक्स्ड बिम रहेको छ, यसमा चाहिँ number of unknown force is greater than number of equilibrium है। नम्बर अफ इक्विलिब्रियम भनेको summation of FX, summation of FY र समेसन अफ एम हो। नम्बर अफ अननोन भनेको चाहिँ मैले भनिहालेँ रियाक्सन, यसमा चाहिँ हाम्रो आरएक्स, आरवाई र मोमेन्ट, आरएक्स, आरवाई र मोमेन्ट हुन्छ। हाम्रो छवटा अननोन रियाक्सन छन्, त्यसकारण अननोन रियाक्सन चाहिँ हाम्रो नम्बर अफ इक्विलिब्रियम भन्दा चाहिँ बढी छ। अब हाम्रो प्रपेड क्यान्टिलिभर बिममा वान एन्ड फिक्स छ, अदर एन्ड फ्री, तर यसमा चाहिँ हाम्रो एउटा रियाक्सन आरवाई लागेको छ। यस्तो टाइप्सको बिमलाई चाहिँ हामीले प्रपेड क्यान्टिलिभर बिम भन्छौँ। अब हाम्रो यसमा पनि हाम्रो RX number of unknown भनेको 4 कसरी आएको भन्दाखेरि नम्बर अफ अननोन रियाक्सन भनेको आरएक्स लाग्यो, आरवाई लाग्यो र मोमेन्ट है। फिक्स सपोर्टमा हाम्रो तिनवटा रियाक्सन लाग्यो र एउटा हाम्रो सपोर्टमा आरवाई, समेसन अफ आरवाई लाग्यो। त्यही भएर हाम्रो नम्बर अफ अननोन भनेको 4 भयो। नम्बर अफ इक्विलिब्रियम त हाम्रो सधैँ थ्रीवटा हुन्छ, तिनवटा हुन्छ, summation of FX, summation of FY र समेसन अफ एम भनेको number of unknown is greater than number of equilibrium। यो भनेको हाम्रो डिग्री अफ इन्डिटर्मिनान्सी हो। अब हाम्रो त्यसै रहेको छ थ्रीमा हाम्रो कन्टिन्युस बिम है, तपाईँहरूलाई थाहा त छ होला कन्टिन्युस बिम भनेको कस्तो हो है। हाम्रो वान एन्ड फिक्स छ, अदर एन्ड हाम्रो चाहिँ सपोर्टहरू लागेको छ, आरवाई लाग्यो, आरवाई तिनवटा सपोर्ट लाग्यो। यस्तो टाइप्सको बिमलाई चाहिँ हामी कन्टिन्युस बिम भन्छौँ। अब हाम्रो यसमा पनि नम्बर अफ अननोन भनेको 6 है, हाम्रो आरएक्स लाग्यो, आरवाई लाग्यो र मोमेन्ट लाग्यो है। हाम्रो सधैँ पनि हाम्रो यो फिक्स सपोर्टमा आरएक्स एउटा रियाक्सन आरएक्स लाग्छ र हाम्रो अर्को रियाक्सन आरवाई लाग्छ र हाम्रो एउटा मोमेन्ट एम लाग्छ है। यता पनि हाम्रो कन्टिन्युस बिममा हाम्रो तिनवटा रियाक्सन छन्, यसमा चाहिँ हाम्रो आरवाई, यसमा पनि आरवाई र यसमा पनि आरवाई रियाक्सन लाग्छ। अब हामी नम्बर अफ अननोन है, जुन चाहिँ हाम्रो नम्बर अफ अननोन रियाक्सन भनेको नम्बर अफ इक्विलिब्रियम भन्दा बढी छ है। नम्बर अफ इक्विलिब्रियम सधैँ summation of FX, summation of FY र समेसन अफ एम हुन्छ। मैले अगाडि डिग्री अफ इन्डिटर्मिनान्सी भनेको थिएँ, number of unknown reaction is greater than number of equilibrium भनेको थिएँ। डिग्री अफ इन्डिटर्मिनान्सी भनेको degree of indeterminacy is defined as the number of unknown force or displacement is excess to the number of equilibrium is called degree of indeterminacy है।
मैले चाहिँ यो प्रपेट क्यान्टिली सबै सरी कन्टिन्युस बिम हो। कन्टिन्युस बिममा हाम्रो नम्बर अफ के भनेको छ भन्दाखेरि नम्बर अफ अननोन फोर्स भनेको RX M RY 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 भनेको नम्बर अफ अननोन फोर्स भनेको 6 छ र हाम्रो नम्बर अफ इक्विलिब्रियम भनेको ग्रेटर 3 हुन्छ सधैँ। यो चाहिँ हाम्रो ग्रेटर देन छ भनेको हाम्रो यस्तो टाइप्सको स्ट्रक्चरलाई चाहिँ हामीले डिग्री अफ इन्डिटर्मिनान्सी भन्छौँ। अब यसको दुईवटा टाइप्स छ। डिग्री अफ इन्डिटर्मिनान्सीको दुईवटा टाइप्स रहेको छ, स्ट्याटिक इन्डिटर्मिनान्सी र काइनामेटिक इन्डिटर्मिनान्सी। जस्तो हामीले काइनामेटिक इन्डिटर्मिनान्सीलाई डिग्री अफ फ्रिडम पनि भन्छौँ। अब स्ट्याटिक इन्डिटर्मिनान्सीमा जाउँ। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनान्सीमा अब हामीले rigid joint plane frame, pin joint plane frame र हाइब्रिड स्ट्रक्चरको बारेमा पढ्छौँ। यो चाहिँ हाम्रो रिजिड जोइन्ट प्लेन फ्रेममा हाम्रो बिम र फ्रेम पर्दछ, जुन चाहिँ हाम्रो रिजिड जोइन्ट भनेको एउटा हाम्रो रिजिड जोइन्ट हुन्छ, यो भनेको बिम र फ्रेम हुनसक्छ है। यो मैले हिन्ज सपोर्टको एउटा फिगर गरेँ। यो चाहिँ हाम्रो रिजिड जोइन्ट प्लेन फ्रेम हो है, रिजिड जोइन्ट प्लेन फ्रेम हो। र अर्को भनेको हाम्रो पिन जोइन्ट हुन्छ, जस्तो हामीले ट्रसहरूलाई लिन सक्छौँ। मैले हिन्ज सपोर्ट कन्सिडर गरेँ। यो चाहिँ हाम्रो पिन जोइन्ट हो र हाइब्रिड स्ट्रक्चर हुन्छ। अब हाम्रो रिजिड जोइन्ट प्लेन फ्रेममा बिम र फ्रेम पर्छ भनिहालेँ। अब यसमा पनि एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनान्सी र इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनान्सीको कुरा हुन्छ। अब degree of external indeterminacy static indeterminacy भनेको it is due to the unknown support reaction, जुन चाहिँ हाम्रो अननोन सपोर्ट रियाक्सन भनेको यसमा है, यसमा भनेको यो हाम्रो भनेको एउटा रिजिड फ्रेम प्लेन हो, जुन चाहिँ हाम्रो रियाक्सन भनेको आरएक्स छ, आरवाई छ है, हाम्रो चारवटा रियाक्सन लाग्दछ यसमा आरवाई है। It is due to the unknown support reaction है। यो हाम्रो अननोन सपोर्ट रियाक्सन भनेकै हाम्रो डिएससी भनेको degree of static external static indeterminacy भनेको आर माइनस 3 हुन्छ है, जुन चाहिँ हाम्रो आर भनेको नम्बर अफ अननोन हो। अब यसमा आर माइनस 3 हुन्छ, DSC is equals to R minus 3 हुन्छ। आर भनेको नम्बर अफ रियाक्सन हो। नम्बर अफ रियाक्सन भनेको यहाँ कति हो त सर? आरएक्स आरवाई are यो भनेको चारवटा रियाक्सन छ। 4 माइनस 3 भनेको हाम्रो डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनान्सी भनेको 1 आयो। अब degree of internal static indeterminacy भनेको it is due to the unknown extra member है, जुनमा चाहिँ हामीले एक्स्ट्रा मेम्बर कनेक्ट गऱ्यो भने त्यस्तो टाइप्सको स्ट्रक्चरलाई हामी इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनान्सी भनिन्छ। अब हाम्रो डिएसआई भनेको हाम्रो 3C हुन्छ, जुन चाहिँ हाम्रो सी भनेको नम्बर अफ क्लोज लुप हो है, नम्बर अफ क्लोज लुप हो। अब DS total degree of static indeterminacy भनेको degree of external indeterminacy plus degree of internal static indeterminacy भयो। डिएस भनेको आर माइनस 3 भनेको हाम्रो आर माइनस 3 माथिबाट ल्यायौँ, प्लस 3C भनेको इन्टर्नल भयो। अब बीमा पिन जोइन्ट प्लेन फ्रेम छ, जुन चाहिँ हामी पिन जोइन्ट भनेको ट्रसहरू एनालाइसिस गर्छौँ। अब यसमा degree of external static indeterminacy भनेको it is due to the unknown support reaction है, यो पनि हाम्रो अननोन सपोर्ट रियाक्सनकै कारणले हुने हो। डिएससी भनेको हाम्रो degree of static external static indeterminacy हो, जुन चाहिँ हाम्रो आर माइनस 3 हुन्छ, आर माइनस 3 हुन्छ र हाम्रो आर भनेको नम्बर अफ रियाक्सन हो, 3 भनेको 3 number of equation of equilibrium, यसको फर्मुला यो भयो। Degree of internal static indeterminacy भनेको it is due to the unknown extra member. DSI भनेको एम माइनस 2J plus 3 हुन्छ। एम भनेको मेम्बर, नम्बर अफ मेम्बर हो, माइनस 2 इन्टु जे भनेको नम्बर अफ जोइन्ट, है, प्लस 3 है। हाम्रो degree of internal static indeterminacy निकाल्ने, डिएसआई निकाल्ने फर्मुला भनेको हाम्रो एम माइनस 2 जे प्लस 3 हो है। यो भनेको हाम्रो पिन जोइन्ट हो। यसमा चाहिँ हाम्रो आरवाई, आरएक्स, आरएक्स र आरवाई हाम्रो चारवटा अननोन रियाक्सनहरू लाग्छन् भने एम भनेको मेम्बर है, एम भनेको मेम्बर भनेको 1, 2, 3, 4 चारवटा मेम्बर छ, चारवटा भयो, माइनस 2 जे भनेको नम्बर अफ जोइन्ट, यसमा चाहिँ हाम्रो A 1, 2, 3, 4 number of joint भनेको इन्टु 4 छ, प्लस 3 गर्दा हाम्रो चारको चार माइनस चार दुना आठ प्लस 3 माइनस 1 भनेको हाम्रो degree of internal static indeterminacy भनेको 1 आयो। अब हाम्रो टोटल भनेको डिएस भनेको डिएससी प्लस डिएसआई हुन्छ है। डिएससी भनेको आर माइनस 3 हो, plus M plus 2 J plus 3 हुन्छ, 3 3 गर्छ, R plus M plus 2 J degree of static indeterminacy pin जोइन्टको लागि यो हुन्छ है। अब हाइब्रिड स्ट्रक्चरको लागि degree of external static indeterminacy भनेको आर माइनस 3। अब सबैमा R minus 3, R minus 3, R minus 3 नै हुन्छ। अब degree of internal static indeterminacy चाहिँ अलिकति फरक हुन्छ। डिएसआई भनेको 3 सी, सी भनेको 3 C minus summation of S है। हाम्रो सी भनेको number of close loop minus summation of S, S भनेको चाहिँ हाम्रो इफेक्टिभ पिन भ्यालु हो, जुनको भ्यालु चाहिँ हाम्रो एम माइनस 1 हुन्छ। इफेक्टिभ पिन भ्यालु हो जसको एम माइनस 1 हुन्छ। एम भनेको नम्बर अफ मेम्बर। अब हाम्रो टाइप्स डिग्री अफ इन्डिटर्मिनान्सीको टाइप्सहरू स्ट्याटिक र काइनामेटिक इन्डिटर्मिनान्सी हो। अब हामीले टूमा काइनामेटिक इन्डिटर्मिनान्सीको, यसलाई हामी डिग्री अफ फ्रिडम पनि भन्छौँ। अब यसमा rigid joint plane frame, pin joint plane frame र हाइब्रिड स्ट्रक्चर नै हुन्छ। अब यसमा रिजिड जोइन्ट प्लेन फ्रेम भनेको हाम्रो बिम र हाम्रो फ्रेममा हुन्छ भने पिन जोइन्ट भनेको हाम्रो ट्रसमा हुन्छ। अब हाम्रो डिके निकाल्ने फर्मुला भनेको 3 जे माइनस are हो, डिग्री अफ इन्डिटर्मिनान्सी हो, काइनामेटिक इन्डिटर्मिनान्सी हो। 3 जे माइनस are, 3 भनेको 3, जे भनेको number of joint minus R भनेको number of reaction. If member are extensible छ भने यो फर्मुला लाग्छ र इनएक्सटेन्सिबल मेम्बर छ भने हाम्रो डिके भनेको 3 J minus R plus M हुन्छ, 3 जे माइनस आरको आर प्लस एम हुन्छ, प्लस एम। अब हाम्रो पिन जोइन छ भने 2 J minus R, kinematic indeterminacy निकाल्ने formula 2 J minus R, J भनेको number of joint minus number of reaction. अब हाम्रो हाइब्रिड स्ट्रक्चर छ भने डिके काइनामेटिक इन्डिटर्मिनान्सी निकाल्ने फर्मुला 3 जे माइनस are, माथिको 3 जे माइनस are होइन, plus summation of S, summation of S भनेको इफेक्टिभ पिन भ्यालु हो। इफेक्टिभ पिन भ्यालु भनेको एम माइनस 1 हुन्छ, एम भनेको मेम्बर, नम्बर अफ मेम्बर हो, plus 4 into number of hinge है, 4 into number of hinge हुन्छ, जुन चाहिँ एक्सटेन्सेबलको लागि छ भने हाम्रो इनएक्सटेन्सेबल यो छ भने हाम्रो 3 J minus R plus M नै हुन्छ, 3 J minus R plus M है। हाम्रो रिजिड जोइन्ट प्लेन फ्रेमको जुन छ त्यसमा चाहिँ हाम्रो summation of S plus 4 into number of hinge हुन्छ, summation of S plus number of 4 into number of hinge हुन्छ इनएक्सटेन्सेबलको लागि। अब यो भनेको हाम्रो डिग्री अफ इन्डिटर्मिनान्सीको कुरा भयो। अब हामीले एउटा सानो न्युमेरिकल ल्याएको छौँ। न्युमेरिकल प्रब्लम भनेको यो चाहिँ हाम्रो फ्रेम अथवा बिम स्ट्रक्चर हो भने यो चाहिँ हाम्रो ट्रस हो, यो चाहिँ हाम्रो ट्रस प्लस फ्रेम हो। Determine the degree of static and kinematic indeterminacy of the given figure भनेको छ है। अब फिगर ए, फिगर बी र फिगर सी छ, यिनीहरूको स्ट्याटिक र काइनामेटिक इन्डिटर्मिनान्सी निकाल्ने भनेको छ। अब सोल्युसन गर्दा हाम्रो फिगर ए को लागि है, फिगर ए को लागि हाम्रो के छ भन्दा स्ट्याटिक इन्डिटर्मिनान्सी है, स्ट्याटिक इन्डिटर्मिनान्सी भनेको फर्मुला फिगर ए हाम्रो यस्तो रहेको छ। फिगर ए यहाँ चाहिँ हाम्रो हिन्ज सपोर्ट छ, हाम्रो रोलर सपोर्ट छ र यता हाम्रो रोलर सपोर्ट छ। भनेपछि हाम्रो रोलर सपोर्ट हाम्रो स्ट्याटिक इन्डिटर्मिनान्सी निकाल्ने फर्मुला हामीले अहिले पढेका थियौँ भर्खर। स्ट्याटिक इन्डिटर्मिनान्सी निकाल्ने फर्मुला, स्ट्याटिक इन्डिटर्मिनान्सी है, प्लेन फ्रेमको R minus three DSC निकाल्ने फर्मुला are minus SC भनेको are minus three छ है, are minus three छ भनेपछि अब यसमा डिएसई जुन चाहिँ हाम्रो डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनान्सी हो, स्ट्याटिक इन्डिटर्मिनान्सी are minus three छ। अब आर भनेको नम्बर अफ रियाक्सन छ, यसमा दुईवटा रियाक्सन लाग्छ, यसमा एउटा रियाक्सन रोलर सपोर्टमा एउटा रियाक्सन लाग्छ है, जुन चाहिँ हाम्रो आरएक्स हिन्ज सपोर्टमा आरएक्स र आरवाई लाग्छ, दुईवटा सपोर्ट सधैँ। जस्तो हाम्रो एउटा हिन्ज सपोर्ट छ भने यसमा आरएक्स र आरवाई लाग्छ, रोलर सपोर्ट छ भने हाम्रो एउटा मात्रै रियाक्सन लाग्छ, आरवाई लाग्छ, र हाम्रो फिक्स सपोर्ट छ भने यसमा आरएक्स पनि लाग्छ, आरवाई पनि लाग्छ र यसमा मोमेन्ट पनि लाग्छ है। यसमा चाहिँ हाम्रो फिक्स सपोर्टमा चाहिँ तिनवटा रियाक्सन लाग्छ, रोलरमा एउटा र हिन्जमा दुईवटा। यो चाहिँ सब सम्झिराख्नु होला। अब हाम्रो आर भनेको नम्बर अफ रियाक्सन हो, 4 माइनस 3 गर्दा 3 गर्दा 1 आयो, यो चाहिँ हाम्रो यसरी आएको। अब डिएसआई निकाल्ने, degree of internal static indeterminacy निकाल्ने फर्मुला भनेको 3C छ। सी भनेको चाहिँ हाम्रो क्लोज लुप हो। अब हाम्रो यसमा नम्बर अफ क्लोज लुप भनेको दुईवटा छ, एउटा र दुईवटा, यसरी घुमेको एउटा लुप छ र अर्को सी भनेको अर्को दुईवटा छ, 3C, 3 into C भनेको 2 छ भनेको 6, हाम्रो चाहिँ यसरी आएको। र अब टोटल डिएस निकाल्ने formula, degree of static indeterminacy निकाल्ने फर्मुला डिएसई प्लस डिएसआई, जुन चाहिँ हाम्रो डिएसई भनेको degree of external static indeterminacy र degree of static internal static indeterminacy हो। डिएससी भनेको 1 आयो प्लस 6 गर्दा हाम्रो टोटलमा 7 भयो। डिएस चाहिँ हाम्रो चाहिँ टोटलमा 7, सरी यहाँ 7 लेख्न बिर्सेको रहेछ। अब हाम्रो यसमा काइनामेटिक इन्डिटर्मिनान्सी भनेको काइनामेटिक इन्डिटर्मिनान्सी भनेको डिके भनेको 3J minus are हो है। हाम्रो चाहिँ काइनामेटिक इन्डिटर्मिनान्सीको लागि डिके भनेको 3J minus are हो है। 3J minus are हो भनेको 3 डिके निकाल्ने फर्मुला भनेको 3J minus are हो। अब नम्बर अफ जे भनेको नम्बर अफ जोइन्ट हो। नम्बर अफ जोइन्ट भनेको एउटा जोइन्ट छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 1 2 3 4 5 6, 6 into 3 minus number of reaction भनेको 4 छ, 18 माइनस 4 गर्दाखेरि हाम्रो 14। चाहिँ यसरी हाम्रो काइनामेटिक इन्डिटर्मिनान्सी भयो। र अब हाम्रो फर फिगर हाम्रो फिगर बीको लागि, फिगर बी भनेको पिन जोइन्ट है। हामीले चाहिँ अहिले रिजिड जोइन्टको लागि गऱ्यौँ भन्दाखेरि हामीले फिगर बी भनेको हाम्रो पिन जोइन्ट छ, जुन चाहिँ हाम्रो पिन जोइन्ट भनेको हिन्ज सपोर्ट छ, अब हाम्रो यस्तो खालेको छ, यसरी फिगर कस्तो भयो, जे होस् फिगर यस्तै हो है। हाम्रो यसमा हिन्ज सपोर्ट छ र हाम्रो स्ट्याटिक इन्डिटर्मिनान्सी निकाल्ने फर्मुला भनेको डिएससी निकाल्ने formula, degree of external static indeterminacy निकाल्ने फर्मुला यो आर माइनस 3 हो। आर माइनस 3 भएपछि हाम्रो आर भनेको नम्बर अफ रियाक्सन भनेको यसमा दुईवटा रियाक्सन लाग्छ र यसमा एकवटा रियाक्सन लाग्छ भने दुईवटा 3 भयो है। आर माइनस 3 भनेको 4, सरी यो हाम्रो हिन्ज सपोर्ट हो, यो रोलर सपोर्ट होइन, यो हिन्ज सपोर्ट हो। हिन्ज सपोर्टमा चाहिँ हाम्रो दुईवटा रियाक्सन लाग्छ, आरएक्स र आरएक्स र आर है। हाम्रो नम्बर अफ रियाक्सन भनेको 4 माइनस 3 गर्दा 1 भयो र हाम्रो degree of internal static indeterminacy निकाल्ने फर्मुला भनेको M minus 2J plus 3, जुन चाहिँ हामीले भर्खरै पढेका थियौँ है। पिन जोइन्टको लागि degree of external static indeterminacy भनेको डिएससी आर माइनस 3 हो र degree of internal static indeterminacy भनेको डिएसआई निकाल्ने फर्मुला M minus 2J plus 3 हो। अब M minus 2J plus 3 भनेको M minus 2J plus 3 भनेको एम भनेको नम्बर अफ मेम्बर, यसमा नम्बर अफ मेम्बर भनेको 1 2 3 4 5 6 7 8 है। नम्बर अफ मेम्बर भनेको 8वटा छ र हाम्रो 2J number of joint भनेको 1 2 3 4 5 6 7वटा छ है। 2 इन्टु 7 भयो प्लस 3 प्लस हाम्रो 3 भनेको 3को 3 छ प्लस 3 छ है। नम्बर अफ मेम्बर भनेको यो हाम्रो 8 हो है, 8 हो। 7 दुना 14 प्लस 3 भनेको 17, 17 माइनस 8 गर्दाखेरि हाम्रो यसमा चाहिँ 17 माइनस 8 गर्दा माइनस 1। यसमा नम्बर अफ मेम्बर भनेको 1 2 3 4 5 6 7 8, यहाँ 8 हुन्छ है, 3 लेखेको थिएँ। 8 माइनस 2 इन्टु 7 भनेको 14 प्लस 3 भनेको यो भनेको हाम्रो माइनस 3 हुन्छ, यो हुँदैन। डिएस भनेको माइनस 3 र काइनामेटिक इन्डिटर्मिनान्सी भनेको डिके भनेको 2J minus kinematic indeterminacy भनेको अब हामीले भर्खरै निकालेका थियौँ पिन जोइनको लागि 2J minus R हो। 2J minus R भएपछि 2 भनेको नम्बर अफ जोइन, जे भनेको जोइन भनेको 1 2 3 4 5 6 7 है, 7 2 इन्टु 7 माइनस are भनेको नम्बर अफ रियाक्सन भनेको हाम्रो 4 भनेको 10 हो। हाम्रो टोटल डिएस भनेको डिएस ई प्लस डिएसआई हो। यो भनेको हाम्रो डिएसई भनेको माइनस 3 प्लस 10 गर्दा हाम्रो 7। Number of degree of indeterminacy for figure बीको लागि माइनस 7 आयो। अब हाम्रो यो फिगर सीको लागि गर्दैछौँ। फिगर सीको लागि फिगर सी भनेको हाम्रो स्ट्याटिक इन्डिटर्मिनान्सी भनेको आर माइनस 3 नै हुन्छ। नम्बर अफ रियाक्सन भनेको त्यसमा हाम्रो 4वटा रहेको छ, माइनस 3 गर्दा 1 आयो। डिएसआई निकाल्ने फर्मुला भनेको M minus 2J plus 3 हो। एम भनेको नम्बर अफ मेम्बर भनेको मेम्बर हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 है। हाम्रो नम्बर अफ मेम्बर भनेको कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ 14 लेखेको रहेछ, 12 हो। माइनस 2 इन्टु 8 join, number of join भनेको 8 छ, प्लस 3 हो, इजिकल्स टु 1 आयो। डिएस निकाल्ने फर्मुला डिएससी प्लस डिएसआई हो, 1 प्लस 1 गर्दा 2 भयो। काइनामेटिक इन्डिटर्मिनेन्सी भनेको 2j minus R, 2j number of joint भनेको 8 छ, माइनस रियाक्सन भनेको 4 छ, गर्दा हाम्रो 12 आयो। Thank you for watching video and subscribe my YouTube channel. Thank you.